के प्रदेश 1ले पहिलो 5 वर्षमा नाम पाउला? बहुपहिचानको नाममा जातीय नाम होला कि सबैलाई मान्य हुने साझा नाम पाउँछ? नेकपा एमाले किराँत प्रदेश नचाहेकै हो? कोशी प्रदेशमा एमालेको अडान किन? यी र यस्तै विषयमा सुनौ जवाफ प्रदेश 1 का सांसद तथा पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीबाट।
धन्यवाद। प्रदेशको नामाकरण सन्दर्भमा चाहिँ यो प्रदेश सभामा औपचारिक र अनौपचारिक गरेर यो प्रदेश सभाको लगभग अन्तिम कार्यकालमा हामी अलिक घनीभूत रूपमा छलफल गरिरहेका छौँ र वास्तवमा हाम्रो पार्टीले नेकपा एमाले संसदीय दलले जब जेठको अन्तिम सातामा हामीले एउटा कार्यदल बनायौँ, कार्यदल बनेपछि यसले एउटा गति लिएको छ र यसले सबै दलहरूसित अलग अलग र सरकारसित र विभिन्न सरकारवाला समूहसित पनि हामीले चाहिँ अलग अलग छलफल गरेपछि यो नाम चाहिँ अब नाम राख्नुपर्छ भन्ने ठाउँमा चाहिँ प्रदेश सभाका माननीयहरू, प्रदेश सभा सचिवालय र सरकार र यहाँका सबै राजनीतिक दलहरू चाहिँ अब टुङ्ग्याउनुपर्छ, ढिलो भयो, अब योभन्दा विलम्ब गर्नुहुन्न भन्ने ठाउँमा चाहिँ आइपुगेको छ। एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा यो रहेको छ। दोस्रो, नामले प्रवेश पाएको थिएन। पहिला पहिला नाम राख्नुपर्छ राख्नुपर्छ भन्ने कुरा अनौपचारिक हुन्थ्यो, पार्लियामेन्टमा बोल्दा हुन्थ्यो, दलका नेताहरूले बोल्नुहुन्थ्यो कहिलेकाहीँ, त्योभन्दा बढी थिएन। अहिले चाहिँ औपचारिक रूपमा उठिरहेका नामहरूले प्रवेश पाएको छ। राजनीतिक दलहरूका बैठकमा, सभाभित्र विभिन्न ढङ्गका सर्वदलीय बैठकहरूमा पनि यो विषयले प्रवेश पाएको छ। र अहिले खास गरी कोशी, सगरमाथा, किराँत, लिम्बुवान, विराट, कञ्चनजङ्घा, मकालु, विजयपुर जस्ता नाउँहरूले प्रवेश पाएर यी नामहरू, सम्भावित नामहरूको छलफल पनि भइरहेका छ। एउटा राम्रो पक्ष चाहिँ यो भएको छ। यद्यपि यसमा यसलाई कतिपय मान्छेहरूले अलिकता चाहिँ जातीय ढङ्गले, अलिकता गलत ढङ्गले पनि विश्लेषण टीका टिप्पणी गर्ने कामहरू गरिरहेका छन् र कतिपय यो प्रदेशभित्रकै महत्त्वपूर्ण नामको लागि पहिलो दोस्रो सम्भावना भएका कुराहरूलाई चाहिँ खराब नाम भनेर पनि टिप्पणीहरू गरेका छन्। वास्तवमा त्यो चाहिँ बायसनेस हो भन्ने लाग्छ मलाई। म अहिले पनि यो प्रदेश सभामा नामावली नामाकरण गर्ने सन्दर्भमा चाहिँ हाम्रो पार्टी र म आफू चाहिँ यी सबै नामहरूमा हामी खुल्ला छौँ। तर यी सबै नामहरूमध्ये बढी जनताको अपनत्व भएको, सबैले साझा पहिचानको रूपमा बुझ्ने र सबैले स्वीकार्न सक्ने नामहरूलाई लिएर जानुपर्छ भन्ने छ। अब एउटा निश्चित धर्म, एउटा सम्प्रदाय, एउटा कुनै जात विशेषलाई मात्रै समेट्ने खालका नामहरू लिएर गयो भने त्यसले समाजमा जानिदो वा नजानिदो ढङ्गले एउटा कलहको बीजारोपण गर्छ। त्यो यहाँ मात्रै बीजारोपण हुँदैन, त्यसले मुलुकव्यापी रूपमा बीजारोपण हुने, भोलि कतिपय सन्दर्भमा देशमा चाहिँ जातीय, धार्मिक, साम्प्रदायिक खालका द्वन्द्वहरू पनि को उठान गर्ने एउटा ठाउँहरू पनि हुनसक्छ। यसले गर्दा यस्ता कुराहरूमा हामी अलिक बढी कन्सियस, अलिक बढी होसियार हुनुपर्छ भन्ने मेरो सबै दलका नेताहरूसित, माननीय मुख्यमन्त्री लगायत सबै नेताहरूसित मेरो आग्रह पनि छ। र पछिल्ला दिनमा माननीय मुख्यमन्त्री लगायत केही नेताहरूले अलिकता पार्लियामेन्टभन्दा बाहिरका नेताहरूले पनि अलिकता चाहिँ कतिपय नामहरूका सन्दर्भमा नकारात्मक ढङ्गले टिप्पणी गर्ने कुराहरू पनि भएको छ। यो वास्तवमा सुहाउने कुरा होइन, जुनसुकै पनि नाम आउन सक्छ। यो विविधता भएको समाज हो, बहुजाति बहुभाषिक मुलुक भएको हुनाले विभिन्न मान्छेले सोच्ने तरिकाहरू नै फरक फरक छन्, विभिन्न ढङ्गले सोचेर ल्याउँछन्। यो चाहिँ सबैभन्दा उपयुक्त हो भन्ने कुरा पनि आउन सक्छ, जो हामीले सोच्दै नसोचेका नाम पनि कुनै एउटा ठाउँबाट आउन सक्छ। त्यसो भए ती सबैलाई हामीले सुन्ने, छलफल गर्ने, ग्रहण गर्ने र त्यसमध्येको पनि सबैभन्दा बढी पाच्य हुने, सबैले स्वीकार्न सक्ने र आम स्वीकारोक्ति भएको नाम चाहिँ हामीले लानुपर्छ भन्ने कुरामा हामी कन्सियस छौँ। त्यसो भएको हुनाले हामी कुनै नामहरूप्रति पनि बायस नभई छलफल गरिरहेका छौँ। र पछिल्ला दिनहरूमा सत्तारूढ मध्ये पनि अब म माननीय मुख्यमन्त्री र सत्तारूढ दलका केही गठबन्धनका केही दलहरू यसलाई टुङ्ग्याएर जानुपर्छ भन्ने ठाउँमै हुनुहुन्छ उहाँहरू सबैजना, तर टुङ्ग्याउने दिशातर्फ उन्मुख चाहिँ छैन क्या। फेरि बोल्दाखेरि नाम चाहिँ टुङ्ग्याएर जानुपर्छ भन्ने कुरामा सबैको एकमत देखिन्छ, तर टुङ्ग्याउने दिशातर्फ चाहिँ उन्मुख भइरहेका छैन र यो यसलाई त्यो दिशातर्फ उन्मुख गर्न पनि हामीले एउटा दल र अर्को दलका बीचमा हैन सर्वदलीय मिटिङहरू पनि एउटा दुईटा अझै आयोजना हुन आवश्यक छ भन्ने खालको निष्कर्ष निकालेका छौँ। पछिल्लो दिन अस्ति शुक्रबार माननीय चाहिँ प्रधान के अरे हाम्रो सभामुखज्यूको चाहिँ नेतृत्वमा उहाँले आयोजना गर्नुभएको सर्वदलीय बैठकमा ती कुराहरू अलिक बढी मुखरित भएका छन्। त्यसो हुँदा अब हामी यसलाई अर्को चरणको भोलि पर्सि निकोर्सी हुने छलफलबाट हामी प्रदेशको नामावली टुङ्ग्याउने ठाउँमा पुग्न सक्छौँ भन्ने छ। यद्यपि यो 100% स्योर चाहिँ भएको छैन, यहाँभित्र पनि केही भाषा लवजहरू त्यो ढङ्गले आइरहेका छैन हैन। पार्लियामेन्टै बन्द हुन्छ कि भन्ने खालका केही आशंकाहरू उत्पन्न भएका छन्। केही चाहिँ नाम राखिँदैन भने अर्को प्रदेश सभालाई देऊ न भनेर केही नेताहरूले बोली पनि रहनु भएको छ। तर म यति कुरा भन्न चाहन्छु, यो प्रदेश सभाको 5 वर्षे कार्यकालको अन्तिम समय हो। नामाकरण यो पहिलो, दोस्रो, तेस्रो बैठकभित्रै टुङ्गिनु पर्ने कुरा थियो। विविध कारणले टुङ्गिएन, हामीभित्रका विभिन्न स्कुलिङका कारणले टुङ्गिएन। तर अब विलम्ब गर्नु हुँदैन र नाम समेत राख्न नसक्ने प्रदेश सभा भयो भने त्यसको जवाब चाहिँ हामी सबैले दिनुपर्छ। एक दोस्रो एउटा टिप्पणी पनि उठ्ने गर्छ, हिजो तिमीसितै बहुमत थियो, तिमीसितै दुई तिहाई थियो, तिमी नै लार्जेस्ट पार्टी हो, तिमीले सरकार चलायो 3.5 वर्ष, तिमीहरूले किन राखेनौ भन्ने खालका प्रश्न पनि छन्। म यी कुराको जवाबदेहिता जिम्मेवारी लिन पनि तयार छु। हामीले पटक पटक मिटिङहरू छलफलहरू पनि गऱ्यौँ, तर ती कुराहरू निष्कर्षमा पुगेन। नपुग्ने कुराको दोष हामीले मात्रै होइन, हामीले बढी दोष बढी हिस्सेदारी लिनु पर्ला, त्यो हामीले लिन तयार छौँ। तर अहिले हामी अझै बढी ओपन भएर, अझै बढी खुल्ला भएर ठुलो दलको हैसियतले त पहल गरिरहेका छौँ नि त। सरकारले नामाकरणको सन्दर्भमा नीति कार्यक्रममा केही बोलेन, सरकारका 10-17 दलहरू सक्रिय भइरहेका थिएनन्। हामीले त्यसलाई उठाएर यहाँ ल्याएका छौँ र अब साझा नाम राखेर जाउँ भन्ने कुरामा त हामीले टुङ्ग्यायौँ नि त, यो कुरा पुर्याएका छौँ नि त। यसले गर्दाखेरि यो पुर्याउनुपर्छ, टुङ्ग्याउनुपर्छ। यसलाई कुनै पनि बहानामा कुनै पनि छलछाम चाहिँ प्रयोग गरेर यसलाई अझै पर धकेल्ने काम गर्नु हुँदैन भन्ने कुरामा एमाले स्पष्ट छ। यसका लागि हदैसम्म लचिलो भएर आएका सबै नाममा छलफल गरेर बढीभन्दा बढी जनताले अपनत्व गर्न सक्ने नाम, भौगोलिक पहिचानको आधारमा नाम राख्ने कुरामा हामी 100% तयार छौँ।
अब जस्तै मुख्यमन्त्रीले भन्नुभएको छ यदि किराँत प्रदेश या उपयुक्त नाम हुँदैन भने खराब नाम हुन्छ भने बरु नामै नराख्ने भन्ने सम्मको अभिव्यक्ति दिनुभएको छ। विशेष गरी उहाँले किराँत चाहिँ प्रदेश हुनुपर्छ भन्ने कुरालाई जोड दिएको देखिन्छ। अर्कोतर्फ अब पहिचानका कुराहरू चाहिँ नेकपा एमाले सुन्नै चाहँदैन। किराँत जोड्दा के हुन्थ्यो? अब एमाले प्रस्ताव गरेको कोशी कोशीको पछाडि किराँत जोडिँदा नामै त हो, त्यो सुन्नै नचाहने के एमाले चाहिँ पहिचान विरोधी नै हो भन्ने खालको कुरा पनि आइरहेको छ। यो विषयमा थोरै प्रश्न न।
यो गलत कुरा हो। पहिचान, हामी पहिचानकै पक्षमा छौँ। पहिचान चाहिँ हामी भौगोलिक पहिचानको पक्षमा छौँ। कुनै एउटा जात, कुनै एउटा संस्कृति जसले सम्पूर्णलाई समेट्दैन त्यो नाममा जानु हुँदैन भन्ने हो। हामीले किराँतलाई एउटा चाहिँ इग्नोर गर्ने अथवा अर्को लिम्बुवानलाई इग्नोर गर्ने पक्षमा पनि छैनौँ। हामी कोशी नै मात्रै सबै कुरा हो भन्ने पक्षमा पनि छैनौँ। अहिलेको प्रदेशमा भएका नामाकरण सन्दर्भमा कोशी चाहिँ सबैभन्दा बढी जनताले अपनत्व गर्न सक्ने नाम हुन्छ। नदी किनाराबाट सभ्यताको सुरुवात भएको छ। किराँत सभ्यताको सुरुवात पनि यो प्रदेशमा जुन किराँतको नामको बारेमा साथीहरू बहस गरिरहनु भएको छ, म त्यसमा एक हदसम्म सहमतै छु। तर त्यो के भने किराँत सभ्यताको सुरुवात पनि कोशी नदीको किनारबाट भएको छ र नदी सभ्यताको विकास चाहिँ तपाईँ विश्वका सबै नदी किनाराबाट सभ्यताको सुरुवात भएको छ भने अनि गण्डकी पनि हुने, कर्णाली पनि हुने, बागमती पनि हुने, कोशी नै मात्रै हुनु हुँदैन भन्ने खालको जुन तर्क उहाँहरूले गरेर अमुक ढङ्गले खराब नाम यो हो, यो नाम ठिक, यो बेठिक भनेर भन्नुभएको छ, त्यो कुरा म स्वीकार्दिनँ। र कुनै पनि अहिले आएका मध्ये नाम सबै खराब हुनुपर्ने पक्षमा म छुइनँ। भएमध्येको बढी अपनत्व हुने र पहिचानको कुरा, नाम भनेको त पहिचान हो नि त। पहिचानका 5वटा आधारहरूमध्ये हामी सबैभन्दा बढी भौगोलिक पहिचानको पक्षमा उभिएका हौँ। हामी पहिचानको विरुद्धमा छैनौँ र हामी किराँतको विरुद्धमा पनि छैनौँ। किराँत कोशी भन्दा पहिचानको हिसाबले अलिकता पछाडि हो कि भन्ने हाम्रो तर्क हो। त्यसलाई हामी फेरि सम्मान चाहिँ उत्तिकै गर्छौँ।
धन्यवाद।